राजावादीहरूले व्यवस्था विरोधी आन्दोलनलाई आजदेखि फेरि निरन्तरता दिने भएका छन्। जेठ 15 गते गणतन्त्र दिवसको दिनदेखि सुरु भएको अनिश्चितकालीन आन्दोलनका क्रममा आइतबार प्रहरीले हस्तक्षेप गरेको थियो। त्यसपछि राजावादीले सोमबार भने आन्दोलन गरेका थिएनन्। सोमबार जेठ 19 गते नारायण हिटी दरबार हत्याकाण्ड भएको स्मृतिमा आन्दोलन नगर्ने र दिवंगत आत्माको शान्तिका लागि दीप प्रज्वलन गर्ने कार्यक्रम राजावादीले राखेका थिए। मंगलबारदेखि भने आन्दोलनलाई निरन्तरता दिने राजावादीको तयारी छ। राजावादीहरूले आज काठमाडौँको सिफल चौरमा प्रदर्शन गर्दैछन्। व्यवस्था परिवर्तन नहुँदासम्मका लागि आन्दोलन जारी रहने राजावादीको दाबी छ। राजतन्त्रको पुनर्स्थापना र हिन्दू राष्ट्र कायम हुनुपर्ने माग राखेर उनीहरूले आन्दोलन गरिरहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल लगायतका राजनीतिक दलहरू राजतन्त्र पुनर्स्थापनाका लागि आन्दोलनरत छन्। राजावादीहरूले राष्ट्रपति, प्रधानमन्त्री, सभामुख लगायत उच्च पदस्थको सरकारी निवास रहेको क्षेत्रमा पुगेर प्रदर्शन गर्ने बताइरहेका थिए। गत शनिबारको आन्दोलनमा प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार घेर्ने भन्दै अगाडि बढेका थिए। त्यसपछि भने जिल्ला प्रशासन कार्यालय काठमाडौँले आन्दोलनका लागि 3 स्थान तोकिदिएको छ। जिल्ला प्रशासन कार्यालयले विज्ञप्ति जारी गर्दै सिफलचौर क्षेत्र, कोटेश्वर आकाशे पुलदेखि दक्षिण बालकुमारीतर्फको क्षेत्र र पल्कु लगायतका क्षेत्रमा मात्रै आन्दोलन गर्न पाइने बताएको छ। यसबाहेकका क्षेत्रलाई प्रशासनले निषेधित क्षेत्र घोषणा गरेपछि राजावादीहरूले आज सिफलचौरमा आन्दोलनको तयारी गरेका हुन्।